ल साथीभाइहरू, अहिले चाहिँ हामी यो सुर्खेत जिल्लामा अवस्थित बराहताल गाउँपालिकामा रहेको यो बराहताल हेर्न चाहिँ आइरहेका छौँ। सुर्खेत एयरपोर्टदेखि आउन हामीलाई लगभग करिब 3 घन्टा जति लाग्यो होइन। यात्रा एकदम कठिन थियो, बाटो खराब वर्षायामको कारणले, र पनि हामी आइपुग्यौँ होइन। हामी तिनजनाको एउटा टोली बनाएर चाहिँ घुम्न आइयो।
तिनजना भएर यस्तो बा होला कि के होला यस्तो?
यो ठाउँमा आयो। यो एकदम अलिकति राम्रो ठाउँ छ। यसलाई यो पुलहरू यो हामीले पछाडि देख्न सक्छौँ। यो तल म उभिरहेको पुलहरू अलिकति व्यवस्थित गर्नुपर्ने अवस्था रहेछ होइन। यसमा चाहिँ बराहताल गाउँपालिकाको एकदम ध्यान आकर्षण होस् भन्न चाहन्छु। प्लस योमा चाहिँ हामी पर्यटकहरूले पनि आउनेहरूले सक्दो सहयोग गरेर सेयर गरेर होइन यसको चाहिँ अझै प्रवर्धन गर्नुपर्छ भन्ने चाहन्छु। यसमा चाहिँ यो हाम्रो यो बराहताल मन्दिर निर्माण भइसकेको छ। बराहताल गाउँपालिका अध्यक्षज्यूबाट चाहिँ यो निर्माण भएको रहेछ। यो एकदम राम्रो ठाउँ छ यो सुर्खेत जस्तो यो भित्री मधेसको जिल्लामा गर्मी ठाउँमा यो लेभलको मन्दिर हुनु एकदम यो पर्यटकीय स्थल राम्रो होइन। पर्यटनहरूलाई चाहिँ योबाट प्रवर्धन गर्न सकिन्छ भन्न चाहेँ। यो टक्क यो चाहिँ यसो हेर्दा पनि सानो खालको यो हाम्रो तालबाराही मन्दिर फेवातालकै जस्तो भाइब्स आइरहेछ मलाई चाहिँ। बिचमा तालको बिचमा चाहिँ मन्दिर छ होइन। रमाइलो छ मौसम। सबैजना अब सकेसम्म टाइमले भ्याएसम्म नजिकै हुनुहुन्छ भने अथवा सुर्खेत आउने काम छ भने लगभग अब यो 32-35 किलोमिटरको दूरीमा छ। सबैजना आइदिनु होला, यो ठाउँको भ्रमण गर्नु होला। रमाइलो ठाउँ छ जङ्गलको बिचमा होइन, राम्रो ताल छ। यसको चाहिँ अब प्रवर्धन गर्नुपर्छ, पर्यटनलाई चाहिँ प्रवर्धन गर्नुपर्छ भन्न चाहन्छु। ल बसिरहेको अवस्था छ पुरानै तालमा पनि। ल रोजी सरलाई मैले प्रश्न गर्न चाहेँ, कस्तो फिल भइरहेको छ सर तपाईँलाई? पसिनै पसिना हुनुभएको छ।
यस्तो मेहनत गरेर आइयो कि, यस्तो मेहनत गरेर आइयो कि अब पसिनाको कुरै छोडौँ, सुन्दरतामा त भुलेँ म। अब के भन्नु त्यसपछि।
सुन्दरतामा नभुल्नु पनि कसरी, यति राम्रो ठाउँ छ। जनकले यसरी आनन्द लिइरहेछ हेर्नुहोस्। ल ल भन त जनक, दुई चार शब्द दियो यसको बारेमा के छ?
एकदमै राम्रो छ ताल, बराहताल होइन सुर्खेतमा। यो अझै एक्सप्लोर हुन सकेको छैन रहेछ मान्छेको।
पुल यो तल यो जीर्ण अवस्थामा, निकै जीर्ण अवस्थामा देखिन्छ। यो दबायो भने तिमी तल खस्ने सम्भावना कतिको छ?
यो काठको पुल पनि त्यति धेरै बलियो छैन। यसलाई पनि रिप्लेस गर्नुपर्ने छ। अनि यहाँ आउने मेन त म आज गाइस दुईचोटि लडेँ बाटोमा, उत्तानो परेर है। मेरो त बाइकको लेगार्डै थिएन, एकदम हरिबेजक तरिकाले लडेछु। अनि त्यो टेन्सन छ अलिअलि। अनि त्यसपछि बाटो राम्रो छैन, यस्तो राम्रो ताल छ, यहाँसम्म आउने एक्सेस हुनु पऱ्यो नि। अनि भयो, अनि आन्तरिक पर्यटन पनि ऊ हुन्छ, प्रवर्धन हुन्छ। यहाँको स्थानीय तहले पैसा त लगानी गरेको छ, दुई चारवटा मन्दिर पनि बनाएको छ, तर अब यहाँ कसरी आउँछ मान्छे त आउनु पऱ्यो। मन्दिर बनाएर यत्तिकै यहाँ के महाकाल आउने हो र? मान्छे आउने ठाउँ छैन। अनि रोड राम्रो छैन, हिँड्ने त्यो के अरे ट्रेक रुट जस्तो बनाएको छ, ढलान बाटो बनाएको छ, तर त्यहाँ सिमल परेर चिप्लेर एकैचोटि तालमा पर्ने भइसकेको छ।
सिँढीहरू देखिएन त्यो ढलानमा पनि हामीले, त्यो समस्या छ।
अनि हामी बाटो भुलेर गाइज, सो गाइज तपाईँहरूले अलिकति प्रेसर दिनु पर्यो। यहाँको वडा अध्यक्ष को हुनुहुन्छ? उता त्यो नेम प्लेटमा उद्घाटन गरेको नाम साम छ, अब उपभोक्ता समितिको पनि को रहेछ, अध्यक्षको नाम रहेछ, खालि त्यो नाम मात्र लेखाएको छ, काम गतिलो अलि भएन गाइज। तपाईँहरूको चाहिन्छ अलि बुलन्द आवाज। हाम्रो यो आवाजलाई यो सम्बन्धित निकायसम्म पुर्याइदिन हुन तपाईँहरूलाई एकदम अनुरोध गरिन्छ।
केन्द्रसम्म पुगोस्। हो, ताल राम्रो छ एकदम।
हेर्नुहोस् गाई,
पर्यटनको चाहिँ एकदम प्रचुर सम्भावना रहेको ठाउँ छ यो होइन। यो त एकदम ल यो यस्तो राम्रो हेर्नु त ल, कति राम्रो, आहा।
एकदम ताल। अब यतापट्टिको यो भित्ता पनि कस्तो आनन्दको छ।
ल हेर्नुहोस् ल, यो अहिले बादल लाग्दाखेरि त फेवातालमा माछा पुछिरहेको छाया आएको जस्तै देखिने रहेछ झन्। ल हेर्नु त ल ल ल ल, त्यहीमा फेरि यस्तो ह्यान्डसम मान्छे भएपछि अरू के चाहियो?
ल गाइज, सो welcome guys, तपाईँहरू पनि आउनु होला एकचोटि, जरुर आउनु होला, बाइक राइड गरेरै आउनु होला। अब मजै आउँदैन, त्यही भएर गाइज लड्नुपर्छ जीवनमा, घोडा चढ्ने लड्छ।
दुई तिन बल्ट्याङ नखाए त मजै हुन्न फेरि। हो
बाइक चढ्ने मान्छे लड्छ कहिले काहीँ, बाइक नचलाउने मान्छे लड्छ र?
लड्दैन।
लड्दैन नि। त्यही भएर लड्नु ठुलो कुरा होइन गाइस, नयाँ ठाउँ आउनुपर्छ आफूलाई नयाँ ठाउँ।
कहाँनिर खोल्सी अरे भाइ देखाइदेऊ त।
यहाँनिर अलिकति ऊ भएको मेरो, अनि यहाँ खुट्टाको यो पिँडुला पनि अहिले ब्रेक हान्न सक्दिनँ म खुट्टाको त्यस्तो मजाले।
ल समस्या छ। ल ल बाटोमा चाहिँ जे होस् यातायातको चाहिँ जे होस् राम्रो व्यवस्था गरिदिनु पर्यो। अनि यातायातको
खाने बस्ने
ए कृष्ण
साधन आउनु चाहिँ राम्रो होस्, खाने बस्ने व्यवस्था पनि सकेसम्म राम्रो होस् भन्न चाहेँ।
र यहाँ साइनेजहरू मार्किङहरू पनि चाहियो।
मार्किङहरू चाहियो, कहाँबाट जाने कुन बाटो भन्ने साइनेज नभएको कारणले हामी चाहिँ घुम्दै आइयो, माथिदेखि आइयो।
कुन बाटो जाने हो, कति कति बाँकी छ किलोमिटर,
बत्ती बले यार। तर
त्यो छ। ल
बत्ती ब्याट्री राख्ने
फुलको थुङ्गा फेवातालमा डुङ्गा सालै जो माझी दाइले खियाउने, त्यो डाँडा अल्को मायाको झल्को सालै जो कहाँबाट चियाउने।
दायाँ बायाँ बस्छ।
हो नि र माया ख्याल होइन साँचो सालै जो कहाँबाट चियाउने।
अब अगाडिसम्म हो।
तालको पानी माछीले खाने पिरिमसित जाने कि नजाने।
को हो?
ओ हो
तिमी धडन म भए।
हो माथि माथि पान्थरैमा टिका घामको नामसरी गरी लैजाऊ मुटु तिम्रै नामको। हाम्रो पछिवाला रोजे महर्जन सरले कोब्रालाई पनि बस्ती चाहिन्छ मस्ती चाहिन्छ भन्दै हुनुहुन्छ होइन।
बस्ती चाहिन्छ, बस्ती चाहिन्छ।
अब त कोब्रा छैन रे, त्यसो भए
सो गाइस पसिनै पसिना।
कोब्रा छैन रे। ल
सर तपाईँले अर्कै
खान मिल्ने पानी त होला त्यो। पुरा साइलेन्स पारेर के भन्न खोजेँ भनेर।
ओके होइन
ए हो ज्यान माया सुन त, अरूकै सम्पत्ति हौ क्यारे हो न त। ओरीमै छ माया छपक्कै भनिदिनु सम्झेर आउनेलाई, छैन माया पटक्कै भनिदिनु बिर्सेर जानेलाई। बाचा निभाउन गाह्रो छ भनिदिनु कसम खानेलाई, छ माया छपक्कै भनिदिनु सम्झेर आउनेलाई। फुलको थुङ्गा फेवातालमा डुङ्गा सालै जो माझी दाइले खियाउने, त्यो डाँडा अल्को मायाको झल्को सालै जो कहाँबाट चियाउने।
दायाँ बायाँ बस्छ।
हो नि र माया ख्याल होइन साँचो सालै जो कहाँबाट चियाउने। हम तुम्हारे प्यारे हे सनम, अब मैले यो भन्दा के भनम, पानको पसल ओ मेरो त
अहै
घर छैन दिलमा बसल,
घर छैन दिलमै बसाल,
अहै,
मेरो त घर छैन बसल।
न दिलमा बसाल।
त्यो चिप्लो हुन्छ यहीँबाट।
ए हो ज्यान माया सुन त, अरूकै सम्पत्ति हौ क्यारे हो न त। दुःख नगरी सुख फल्दैन गाइज होइन। बराहतालको लागि यत्रो गरेर आइएछ।
गाइस मान्छेहरूले किन बराहताल आउन छोडे त भन्दै गर्दा
सुर्खेतको बराहतालमा हाम्रो क्यामेराम्यान रोजे सर।
हेलो,
So
Welcome to our Surkhet Baratal.
Welcome to Surkhet. Surkhet आएपछि बराह ताल चाहिँ एकचोटि मस्तले घुम्नु होला।
यो ताल अझ एक्सप्लोर हुन बाँकी छ, वरिपरिको रोडहरू राम्रोसँग बन्न बाँकी छ।
बाँकी छ यो धेरै पर्यटकीय स्थल यो राम्रो छ एकदम सुर्खेतको लागि। यो भविष्यमा चाहिँ एउटा
भविष्य
सिङ्गल फोटो खिच्ने कुरा गरेको थिएँ यार, होइन मेरो नि एउटा फोटो ल।
पर्यटन।
पर्यटनको, तर यसलाई केही डरै छैन है।
हिमालयलाई ढाक्यो कान्छ हिउँको पछ्यौरीले, पिरातीको भाका गाउँछ
ला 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 फुल मन्जरीले
फुल मन्जरीले, फुल मन्जरीले, फुल मन्जरीले।
मन्जरीले। ए म त हिजो परेँ नि अघि।